Cheers.
Cheers. एकदमै मिठो चियासँगै धेरै धेरै स्वागत गर्न चाहन्छु बेनिसा दिदीलाई।
Thank you so much.
हामी चाहिँ यो सोको स्टार्टमै अबाउट you भन्ने सेगमेन्टबाट सो स्टार्ट गर्छौँ होइन। यसमा चाहिँ तपाईँको बारेमा चाहिँ क्वेसन्सहरू रहन्छ।
Okay.
About you भन्ने सेगमेन्टमा फर्स्ट क्वेसन रहेको छ, your age, तपाईँको उमेर कति हो?
I'm still too young.
Oh my God, सबैजना गेस्टले आफ्नो उमेर भनेर जानुभएको छ अहिलेसम्म चाहिँ।
म अपवाद हुन्छु नि त, नभनिकन जान्छु।
ला, कति भन्नुहुन्छ त ल, तपाईँको उमेर कति हो?
मैले भर्खरै लेट ट्वेन्टिजको क्यारेक्टर गरेको छु, सो म त्यो क्यारेक्टरमै बस्न चाहन्छु अहिलेलाई।
हजुर, भनेपछि एकदमै घुमाउरो उत्तर। ओके, तपाईँको हाइट?
5'5"।
5'5", एकदमै राम्रो हाइट है।
हजुर हजुर।
अनि रिलेसनसिप स्टाटस के छ?
सिङ्गल।
बिहा नगर्ने बेलासम्म सबैजना सिङ्गल नै हो।
हजुर,
ओके, एकदम एकदमै बौद्धिक नायिका भनेर भन्नुपर्छ जस्तो छ हाम्रो बेनिसाजीलाई।
खोज्दैछु तर म।
कतिजनाले भन्नु पनि हुन्छ, सो म पनि भन्न चाहन्छु एकदम बौद्धिक नायिका हो।
हजुर।
एन्सर दिँदाखेरि एकदमै सोचेर दिनुहुन्छ उहाँले।
तर सोच्ने टाइमै दिनुभएको छैन अहिले चाहिँ उहाँले।
अहिलेसम्मको
ऱ्यापिड फायर जस्तै फिल भइरहेछ मलाई यहाँ।
ओके, अहिलेसम्म तपाईँको असफल प्रेमहरू कतिजना
असफल प्रेमहरू अब कति मन पराइयो होला, एक्सप्रेस गरिएन होला, त्यसलाई पनि असफलमै काउन्ट गर्नुपर्छ। सङ्ख्यामा चाहिँ नभनौँ होला, जे होस् हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा, केही हुनुहुन्थ्यो।
थिए? केही थिए? ओ my God, यस्तो स्ट्रेट क्वेसन छ नि, यति घुमाउरो एन्सर छ होइन। कस्तो मान्छे मन पर्दैन?
कस्तो मान्छे मन पर्दैन? झुट बोल्ने मान्छे मन पर्दैन। अनि अब पछिल्लो समयमा चाहिँ काम गरिराख्दाखेरि चाहिँ आफ्नो काम के हो भनेर नबुझ्ने, अनि मलाई काम गरेको ठाउँमा अनुशासन भएन भने चाहिँ मन पर्दैन।
ओके, एकदमै राम्रो। कस्तो मान्छेले तपाईँलाई अट्र्याक्ट गर्न सक्छ सजिलैसँग?
अब आउटर अपियरेन्स भन्दाखेरि पनि मान्छेको काइन्डनेसले चाहिँ मलाई छिट्टै अट्र्याक्ट गर्छ। त्यो मान्छेले अरू, हजुर, अरूसँग गर्ने उसको व्यवहार कस्तो छ भन्ने कुराले चाहिँ अलि आकर्षित गर्छ मलाई।
एकदमै काइन्ड मान्छे। ओके, अबाउट you भन्ने सेगमेन्टमा यति नै क्वेसन राखेको थिएँ होइन। सो सबैजना गेस्टहरूले चाहिँ एकदमै स्ट्रेट एन्सर दिनुभएको थियो, घुमाएर दिनुभयो।
मैले चाहिँ घुमाएर दिएँ, ल फेरि गर्नु न त।
ठिक छ, ठिक छ। अब कुराकानी गरौँ तपाईँको स्ट्रगल अथवा तपाईँको यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडिको कुराहरू। यो कुराहरू हामीले अगाडि पनि गरिसकेका छौँ होइन।
हजुर।
सो जति हाम्रो पडकास्टमा आउनुहुन्छ, मैले हिरोइनहरूलाई चाहिँ सोध्ने गरेको छु कि तपाईँ बच्चैदेखि हिरोइन बन्न चाहनुहुन्थ्यो कि पछि गएर तपाईँलाई त्यो खालको मेन्टालिटी आयो कि किन चाहिँ हिरोइन बन्न मन लाग्यो भन्ने क्वेसन्सहरू गर्ने गर्छु कि। सो तपाईँ चाहिँ बच्चैदेखि हिरोइन बन्न चाहनुहुन्थ्यो कि पछि गएर त्यो खालको गन्तव्यमा तपाईँ पुग्नु भयो कि खासमा के हो?
हजुर। मैले कति धेरै ठाउँमा भनिसकेको छु, पेरेन्ट्स डेमा त्यो राम्री भएर नाच्दाखेरि चाहिँ हिरोइन बन्छु होला भन्ने सोच थियो। तर त्यो एकदम सानो एज थियो त्यतिखेर चाहिँ, अब के बन्छु, कि बाटो कुन हुन्छ भन्ने नै थाहा थिएन नि त। तर अब पछिल्लो समयमा बुझ्ने भइसकेपछि चाहिँ म हिरोइन नै बन्छु भनेर चाहिँ आएको थिइनँ। मेरो डिफ्रेन्ट थियो, पढाइ पनि डिफ्रेन्ट थियो, डिफ्रेन्ट जर्नीमा जान खोजिरहेको थिएँ होइन। हुन चाहिँ मिडियासँगै रिलेटेड मलाई चाहिँ म न्युज रिडर चाहिँ बन्छु भन्ने थियो अलिकति बुझ्ने भइसकेपछि, र मैले मास कम्युनिकेसन लिएको कारणले गर्दाखेरि चाहिँ अनि हिरोइन चाहिँ I think accidentally भएको भन्न चाहन्छु।
जस्तै अब यस्तै 6-7 मा पढ्दाखेरि चाहिँ हामीलाई एसे लेख्न लगाइन्छ, के बन्ने त पछि भन्ने खालको क्वेसन्सहरू हुन्छ।
हजुर हजुर।
अनि त्यो एसेमा चाहिँ तपाईँ के बन्न चाहनुहुन्थ्यो एसेको टाइममा चाहिँ?
मैले 5 र 6 मैले पढेन, जम्प गरेको हो 7मा, किनभने म पढिरहेको पहिला बोर्डिङ कोल्याप्स भएको थियो, माओइस्ट इन्सर्जेन्सीको टाइममा परेको कारणले गर्दाखेरि चाहिँ।
वाउ,
अनि 7मा चाहिँ म फर्स्ट गर्ल थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने फर्स्ट गर्ल हुने बित्तिकै आफ्नो मात्रै इच्छा भन्दा पनि परिवारको इच्छा पनि हाबी हुँदो रहेछ। अनि उहाँहरूको चाहिँ एउटा इच्छा थियो डक्टर इन्जिनियर नै बनोस्, साइन्स लिएर पढोस् भन्ने थियो। अनि त्यही कुराले नै ड्राइभ गरिरहेको थियो होला, मलाई चाहिँ साइन्टिस्ट बन्छु भन्ने थियो।
वाउ, के इन्भेन्सन गर्नुहुन्थ्यो होला बेनिसाजीले, म सोचिरहेको छु।
एस्ट्रोनट हुन्छु भन्ने चाहिँ सोच्थेँ म।
हजुर।
भनेपछि एसेहरू पनि म साइन्टिस्ट बन्छु भनेर लेख्नुहुन्थ्यो?
त्यसरी एसे नै लेखेको चाहिँ थाहा छैन मलाई, त्यो भोलि गएर यो बन्छु भन्ने विषयमा। तर त्यतिखेरको उमेरमा गएर मैले त्यतिखेर के सोच्थेँ भनेर सोच्दाखेरि चाहिँ त्यसरी नै सोच्थेँ।
हुन्छ त, लेख्नुपर्ने हुन्छ नि त क्लासहरूमा। ओके, मलाई थाहा छ होइन तपाईँको जर्नी, तपाईँले स्टार्टमा चाहिँ रेडियोबाट स्टार्ट गर्नुभयो। अब रेडियोमा आरजे बनेर मजाले प्रोग्राम चलाइरहेको मान्छे हिरोइनतर्फ चाहिँ कसरी मोडिनु भयो? त्यो मोड कसरी आयो?
म +2 सकेपछि चाहिँ काठमाडौँमा पढ्न आएँ र पढ्ने क्रममा एउटा म्युजिक भिडियोमा अफर भएको थियो। अनि त्यसपछि चाहिँ कालिका एफएममा काम गरिराख्दाखेरि सुरेश तर्पण दाईलाई मैले चिनेको थिएँ, सञ्चारकर्मी हुनुहुन्छ, अहिले उहाँ निर्देशक पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ च्यानल नेपालमा एउटा प्रोग्राम प्रड्युस गरिराख्नु भएको रहेछ। अनि चितवनमा चिनेको आधारमा चाहिँ उहाँले मलाई एउटा प्रोग्राम छ चलाउने भनेर भन्नुभयो। अनि हुन्छ भनेर भने। अब त्यतिखेर टेलिभिजनमा धेरै टेलिभिजन च्यानल्स पनि थिएन, अहिलेको जस्तो यसरी एकदम इजिली एक्सेसेबल थिएन कि। त्यो कारणले गर्दाखेरि चाहिँ टेलिभिजनमा देखिन पाउनु ठुलो कुरा थियो मेरो लागि। अनि ल हुन्छ नि त भनेर गरेँ। अनि लकिली मैले चलाउने प्रोग्राम चाहिँ फिल्मसँग रिलेटेड थियो, त्यही भएर फिल्मकर्मीहरूको आँखामा पर्नु चाहिँ स्वाभाविक कुरा हो।
ध्यान आकर्षण भयो।
तर पनि म फेरि कस्तो पुस्तामा परेँ भने त्यतिखेर अब हाम्रो जेनेरेसन नेपाली फिल्म पनि हेर्छन् र नेपाली फिल्म पनि गर्छन् र भन्ने थियो। अनि त्यो सोच हावी थियो होला कि ममा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ फिल्म चाहिँ गर्दिनँ तर म म्युजिक भिडियोहरू, एडहरू चाहिँ गर्छु भनेर आकल झुक्कल चाहिँ गरिरहेको थिएँ। तर पछि चाहिँ जोसँग मैले म्युजिक भिडियो गरेको थिएँ, प्रसन्न दाईसँग, उहाँले चाहिँ एउटा मुभी गर्दै गर्नुभएको रहेछ। अनि ठ्याक्क कस्तो भयो भने त्यतिखेर चाहिँ ट्रान्जिसनल फेज पनि भन्छु कि त्यो एउटा पुस्ता त छँदै थियो, त्यो बेलामा यो कागबेनी, सानो संसार जस्तो सिनेमाहरू पनि आयो, लुट जस्तो सिनेमाहरू पनि आइरहेको थियो।
एकदमै राम्रो फिल्महरू।
अनि त्यसले गर्दाखेरि चाहिँ ट्रान्जिसनल फेज छ, चेन्ज भइरहेको छ, अनि नेपाली सिनेमाले नयाँ दर्शकहरू पाइरहेको थियो, ल ठिक छ गरौँ न त एक्सपिरियन्सको लागि भन्ने थियो। यसलाई नै म करियर बनाउँछु भनेर चाहिँ थिएन।
बनाउँछु भन्ने चाहिँ थिएन।
हजुर, अनि त्यसरी स्टार्ट गरेको फर्स्ट मुभी पछि त्यस पश्चात चाहिँ बिस्तारै बिस्तारै अफरहरू पनि बढ्दै गयो।
ओके।
अनि आफूलाई पनि एउटा कस्तो फिल भयो भने यदि म यही फिल्डमा लाग्न चाहन्छु भने म अलिकति सिरियसली लाग्नुपर्छ, मैले वर्क गर्नुपर्ने ठाउँहरूमा चाहिँ मेहनत गर्नुपर्ने ठाउँहरूमा चाहिँ मेहनत गर्नुपर्छ भनेर थिएटरहरू जोइन गरेँ। अनि त्यसरी नै स्टार्ट भयो।
भनेपछि एकदमै राम्रो पढ्ने विद्यार्थी होइन, तपाईँले भनिसक्नु भएको छ फर्स्ट सेकेन्ड हुन्थेँ भनिसक्नु भएको छ होइन।
हजुर हजुर,
एकदमै राम्रो पढ्ने विद्यार्थीले बिस्तारै आफ्नो स्कुलमा भइन्जेल
स्कुलमा भइन्जेल पास आउट भएपछि चाहिँ पास हुनको लागि मात्रै पढ्न थालेँ त्यसपछि।
11 12मा चाहिँ पास हुनको लागि मात्रै पढ्ने।
हजुर,
अनि ड्याडी मम्मीले अलिकति स्ट्रिक्ट गर्न थाल्नु भएन, यस्तो राम्रो पढ्ने छोरी बिग्रिन थाली, पढाइ छोड्न थाली भन्ने खालको?
त्यस्तो पढाइ छोड्ने खालको त थिएन, पढाइ त होइन होइन, त्यो पढाइ छोड्ने भन्नाले अटेन्डेन्स हुन्थ्यो।
भन्नाले पढ्न छोड्या त हो नि, बिग्रिँदै गएपछि त पढाइ।
+2मा पनि तपाईँको 80% त जानै पर्थ्यो होइन, क्लासमा अटेन्डेन्स हुनु पर्थ्यो।
हजुर।
त्योभन्दा पनि मार्क्समा चाहिँ अलिक कम आउन थाल्यो। त्यो कारणले गर्दाखेरि अब कस्तो भयो भने उहाँहरूले पनि त्यस्तो धेरै प्रेसर भन्दा पनि पढाइ सकोस्, एटलिस्ट उसले मास्टर्स गरोस् भन्ने चाहिँ थियो, त्यो भएर।
भनेपछि पेरेन्ट्सले चाहिँ अब डक्टर बनोस्, इन्जिनियर बनोस् भनेर एउटा सपना राख्नु भएको थियो, अनि छोरी चाहिँ अब बिस्तारै म्युजिक भिडियो हुँदै फिल्मतिर।
हजुर,
अनि कति गाह्रो भयो पेरेन्ट्सलाई चाहिँ कन्भिन्स गर्न अथवा पेरेन्ट्सलाई चाहिँ मेरो यो लक्ष्य छ भनेर भन्नको लागि चाहिँ?
सुरुको टाइममा त गाह्रै भएको थियो। स्पेसली मम चाहिँ जहिले पनि सपोर्टिभ नै होइसिन्थ्यो, तर ड्याडीलाई कन्भिन्स गर्नलाई चाहिँ अलिकति गाह्रो भएको थियो। अनि ड्याडीलाई चाहिँ मैले फर्स्ट मुभी गर्दाखेरि हाम्रो डिरेक्टर दाईलाई नै कल गर्न लगाएको थिएँ। अनि उहाँले चाहिँ उसको पढाइ बिग्रिँदैन भनेर सम्झाएर नै त्यही पनि अलिकति नगरिदियो हुन्थ्यो भन्ने चाहिँ थियो उहाँको।
जस्तै अब पढाइलाई र तपाईँले आफ्नो यो एक्टिङ करियरलाई इक्वली अगाडि बढाउनु भयो होइन, तपाईँको क्वालिफिकेसन चाहिँ अहिले कति हो?
मेरो अहिले चाहिँ मैले इङ्ग्लिस लिट्रेचरमा चाहिँ मास्टर्स गरेको।
हजुर। हजुर, भनेपछि पढाइ पनि भ्याउनु भएको छ, करियर पनि यस्तो राम्रोसँग अगाडि बढिरहेको छ।
हजुर
छक्का पन्जा फिल्म पछि चाहिँ तपाईँको करियर चाहिँ एकदमै राम्रो भएको धेरैले भन्ने गर्छन् होइन।
हजुर, हो।
तपाईँ चाहिँ एउटा राइट टाइम आउँछ भन्ने कुरालाई कतिको विश्वास गर्नुहुन्छ? किनकि लामो टाइमदेखि स्ट्रगल गरिरहनु भएको थियो।
म त हजुर, मलाई चाहिँ लाग्छ, किनभने जति गऱ्यो भने पनि राइट टाइम नआइकन चाहिँ तपाईँले जुन अचिभ गर्नुपर्ने चिज हो त्यो चाहिँ पाउनु हुँदैन, राइट टाइम नै आउनुपर्छ भन्ने कुरा चाहिँ एकदमै बिलिभ गर्छु म।
धेरैजनाले चाहिँ यतिखेर चाहिँ बेनिसा हमालको राइट टाइम हो भनेर पनि भन्ने गर्नुभयो होइन? जब छक्का पन्जा रिलिज भयो, तपाईँको एक्टिङ एकदमै राम्रो पनि देखिरहेको थियो त्यो टाइममा। त्यसपछि चाहिँ तपाईँले आफ्नो करियरलाई कतिको फरक पाउनुभयो छक्का पन्जा पछि?
कामको हिसाबले पहिलाको भन्दा धेरैजना मेकरहरूको आँखामा परेँ म, काम गर्न चाहनुहुन्छ होइन। अनि पछिल्लो समयमा जति पनि सिनेमाहरू गरेको छु, एकदमै इम्प्याक्टफुल क्यारेक्टरमा नै उहाँहरूले मलाई सम्झिनु भयो। करियर वाइज जुन भल्युममा अहिले काम गरिरहेको छु, कम्पेरिटिभली पहिलाभन्दा त धेरै नै छ। अब अहिले चाहिँ पहिला चाहिँ कतिखेर प्रोजेक्ट होला भनेर बस्नु पर्थ्यो, अब चाहिँ कतिखेर ब्रेक लगाउने भनेर बस्नु परिरहेछ।
अहिले चाहिँ तपाईँको हातमा कतिवटा सिनेमा छ?
रिलिज हुन बाँकी त 5-6 वटा छ।
Oh my God.
अनि दुईवटा श्रावण 23 मै रिलिज हुँदैछ, मोहर र सिटामोल। अनि स्क्रिप्ट चाहिँ तीनवटा छ हेरिरहेको, अब त्यो साइन चाहिँ गरेको छैन।
साइन गर्नु भएको छैन? तीनवटा स्क्रिप्ट तपाईँको अगाडि छ, अझै पनि डिसिजन गर्नु भएको छैन स्क्रिप्ट?
यो श्रावणमा चाहिँ नगरौँ, किनभने दुईटा मुभी रिलिज छ, त्यो भएर दुईटा मुभीलाई नै आफूले जति सक्दो प्रमोसनमा नै हिँडौँ भन्ने नै सोचेर यो श्रावण महिनाभरि चाहिँ नगरौँ भन्ने सोचिरहेको छु।
ओके, यो फिल्डमा चाहिँ के छ भने एकदमै धेरै कन्ट्रोभर्सिजहरू छ के, यो हिरोइनको योसँग लभ पर्यो, यो हिरोको योसँग लभ परिरहेछ, यिनीहरू डेट गर्दैछन् भन्ने धेरैभन्दा धेरै कन्ट्रोभर्सिज आइरहेको हुन्छ। मैले नायिका बेनिसा हमालको खासै कन्ट्रोभर्सी नै सुने जस्तो लाग्दैन के। तपाईँ एकदमै रिजर्भ बस्नुहुन्छ अथवा पर्सनल कुरालाई एकदम पर्सनल राख्नुहुन्छ, के छ तपाईँको चाहिँ कन्ट्रोभर्सिजहरू आउनै नदिनमा चाहिँ तपाईँले के चाहिँ सूत्र अपनाउनुहुन्छ?
म अब स्वभावले अलिकति पहिला चाहिँ भन्छु, अहिले चाहिँ म एम्बिभर्ट भन्छु क्या, एक्स्ट्रोभर्ट पनि होइन, इन्ट्रोभर्ट पनि होइन, एम्बिभर्ट भन्छु होइन। पहिला चाहिँ इन्ट्रोभर्ट हो, धेरै बाहिर निस्किन नचाहने। अनि कन्ट्रोभर्सी खालको केही कुरा आयो, आफ्नो बारेमा अलिकति नकारात्मक हिसाबले कुनै समाचार आयो भने नि त्यसले मलाई असाध्यै अफेक्ट गर्थ्यो।
अहिले पनि गर्छ?
अहिले पनि गर्छ नि, अफकोर्स गर्छ होइन। अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ कस्तो हुन्छ भने अब कमेन्टहरूले चाहिँ इम्युन बनाइसक्यो, अब यी चिजहरू चाहिँ आउँछन्, हामीले धेरै ध्यान दिनु हुँदैन भन्ने लाग्छ होइन। तर काहीँ न काहीँ पहिला धेरै समयसम्म अफेक्ट गर्थ्यो भने अहिले कम समयको लागि मात्रै अफेक्ट गर्छ। जस्तो पहिला अब 2-3 दिनसम्म पनि ला किन यस्तो भयो होला, किन मान्छेले यसरी सोच्यो होला, किन लेखियो होला भनेर सोच्थेँ भने अहिले चाहिँ बिर्सिहाल्छु, क्षणिक हुन्छ, एकैछिन।
मेच्योरिटी पनि होला सायद। तपाईँलाई याद छ तपाईँले कुनै कन्ट्रोभर्सी आफ्नो बारेमा सुनेर आफै छक्क परेको कुनै कन्ट्रोभर्सी छ?
अब स्टार्टिङ फेजको त धेरै छ होइन, तर त्यो त्यहाँसम्म जान चाहदिनँ, त्योबाट धेरै बिर्सि नै सकेँ र त्यहाँबाट म धेरै अगाडि पनि आइसकेँ। ती चिजहरूले पनि आज म जसरी आफ्नो पर्सनल लाइफलाई पर्सनल नै राख्न खोज्छु, तीहरू पनि कारण हुन सक्छन् के, जसरी अहिले मैले जसरी आफूले आफूलाई प्रस्तुत गर्नुको कारणहरू पनि।
जस्तै भनिन्छ कि यो फिल्डमा खुट्टा तान्ने मान्छेहरू र तपाईँलाई गाह्रो बनाउन खोज्ने मान्छेहरू धेरै छन् भनिन्छ कि। सो कतिको तपाईँले चाहिँ आफ्नो कामको सिलसिलामा चाहिँ अलिकति खुट्टा तान्न खोजे जस्तो अथवा आफूलाई अलिकति असहज बनाउन खोजे जस्तो खालको मान्छेहरू चाहिँ कतिको भेट्नु भएको छ, फेक मान्छेहरू भनौँ न?
थियो होला, तर म त्यति ध्यान दिँदिनँ त्यस्तो कुराहरूलाई, मलाई खासै असर पनि गर्दैन। अनि अब ती मान्छेहरू छन् भने पनि अफकोर्स फिल्टर भएर थेग्रिसक्यो होला, अहिले छैनन् होला।
हजुर।
त्यो जहाँ पनि हुन्छ।
ओके, भनेपछि अहिलेको तपाईँको यात्रा एकदमै सजिलो छ, नायिका बेनिसा हमालले एकदम धेरै प्रगति गरिराख्नु भएको छ भन्दा मिल्छ?
अहिलेको समयमा चाहिँ खुसी छु, जुन वेमा म काम गरिरहेको छु, जस्तो प्रकारले काम गरिरहेको छु, जुन वेमा म हिँडिरहेको छु, यसलाई चाहिँ लिएर।
ओके, अलिकति कुराकानी गरौँ तपाईँको फिटनेसको बारेमा होइन। नायिका भन्ने बित्तिकै एकदमै फिट हुनुपर्छ, एकदमै अट्र्याक्टिभ देखिनुपर्छ भन्ने कुरा एकदमै हुन्छ।
हजुर।
तपाईँले चाहिँ आफ्नो फिटनेस कसरी मेन्टेन गरिराख्नु भएको छ?
म चाहिँ कस्तो मान्छे हो भने म काम भए पनि नभए पनि, एउटा समय थियो जब म वर्षमा एउटा सिनेमा गर्थेँ होला, आकल झुकल म्युजिक भिडियोहरू त भइरहेको हुन्थ्यो। So most of the time म फ्री नै हुन्थेँ, तर पनि म आफ्नो क्राफ्टमा चाहिँ काम गरिरहेको हुन्थेँ कि चाहे त्यो अब बिहान जिम गएर होस् या डान्स क्लास किन नहोस् या भोकल ट्रेनिङ किन नहोस्, भोइस मोडुलेसनमा यी चिजहरूमा चाहिँ काम गरिराख्ने कारणले गर्दाखेरि चाहिँ सायद अहिलेसम्म यो मेन्टेन हुनुको कारण त्यो पनि होला। अनि अर्को चाहिँ केही नभए पनि यदि म एकदमै बिजी भएको टाइममा जिम जानै पाएन भने पनि हाफ एन आवर चाहिँ वकमा निस्किन्छु।
Wow, every day?
Every day जस्तो।
अनि सकेसम्म घरमा हुँदाखेरि चाहिँ दिजु र म निस्किन्छौँ।
एक्लै निस्किनुहुन्छ कि कोही साथीसँग?
दिजु नभएको बेलामा म एक्लै पनि निस्किन्छु। नभए भने चाहिँ नजिकै काम छ भने चाहिँ म गाडी पार्क गरेर हिँड्न नै प्रिफर गर्छु।
एक्लै? जस्तै तपाईँ वाकमा हिँड्दाखेरि कतिको मान्छेहरूले नोटिस गर्नुहुन्छ तपाईँलाई?
खासै नोटिस गर्नु हुँदैन, किनभने म बस्ने सन सिटीको भित्र एरियामा हो, अनि त्यहाँ सबैजना आफ्नै आफ्नै ध्यानमा हुनुहुन्छ, त्यो कारणले गर्दा।
ला, किन? ए, भन्नाले ए हजुर हजुर, भनेपछि त्यही एरियाभित्र नै?
हजुर, अनि नर्मली मास्क लाएर पनि, किनभने बाहिर निस्क्यो भने त पल्युसन एकदमै धेरै छ, मास्क अनि म चस्मा लाएर, स्पेक्स, आँखा कमजोर छ मेरो, लाएर निस्केको कारणले गर्दाखेरि चाहिँ धेरैजनाले त्यस्तो नोटिस गर्नु हुँदैन।
हजुर हजुर। ए हजुर, ओके। त्यो पनि धेरैजनाको विस हुँदो रहेछ कि, जस्तै मलाई नचिनिदिए हुन्थ्यो भन्ने विस हुँदो रहेछ।
अब नोटिस गरे पनि नोटिस गरे पनि फेरि भन्नु
धेरैजना नायिकाहरूले भन्नुहुन्छ नि, अब मलाई सबैजनाले चिनिसक्नु भएको छ, म ओपनली पानीपुरी खान सक्दिनँ, चटपट खान सक्दिनँ, त्यस्तो खालको कुराहरू हुन्छ नि त।
म त खान सक्छु, म त निस्किन्छु, तर यस्तो अब पहिला जस्तो हुन्छ नि, अहिले कति धेरैजना मान्छेहरू भिजिबल हुनुहुन्छ जस्तो लाग्छ कि यो सोसियल मिडियाको कारणले गर्दाखेरि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ खासै मलाई चाहिँ बाहिर हिँड्दाखेरि, पानीपुरी खाँदाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन। अनि कसैले चिनिहाल्नु भयो भने पनि आएर अप्रोच गर्नुहुन्छ, अप्रोच गर्दा मलाई खुसी नै लाग्छ। र कति चाहिँ चिने पनि नचिनेको जस्तो गर्नुहुन्छ, अप्ठ्यारो लाग्छ नि त धेरै मान्छेहरूलाई, सधैँ देखिरहेको मान्छेहरूलाई अब कसरी अप्रोच गर्ने, के सोच्ला भन्ने पनि हुन्छ, के भन्ने भन्ने पनि हुन्छ।
हजुर, किन होला त्यस्तो? के भन्ने? हजुर, अलिक नर्भस फिल हुन्छ होला सायद सेलिब्रिटीलाई अगाडि देख्दाखेरि चाहिँ, के भन्ने, म तपाईँलाई चिन्छु भन्ने कि के भन्ने?
हजुर। कसरी कसरी अप्रोच गर्ने भन्ने थाहा नभएर पनि हुनसक्छ।
हजुर। त्यसै गरेर मैले चाहिँ के क्वेसन सोध्न लागेको थिएँ भन्दा तपाईँको स्किन केयर रुटिन चाहिँ के छ? किनभने मैले धेरैजनालाई सोध्ने गर्छु स्किन केयर रुटिन, ताकि जति अडियन्सहरूले हेर्नुहुन्छ उहाँहरूले पनि सिक्नुहोस् कतिपय कुराहरू, स्किनलाई कसरी केयर गर्ने भनेर।
अहिले त यस्तो इजी भएको छ है, युट्युबमा how to take care of your skin भनेर भन्यो भने यति धेरै उपायहरू निस्किन्छ, त्यही नै फलो गरेको छु। सो बिहान चाहिँ म माइल्ड क्लिन्जरले मुख धुन्छु, अनि त्यसपछि टोनर, सेरम, अनि मोइस्चराइजर एन्ड सनस्क्रिन त्यो, अनि प्रोग्रामहरूमा आउनु छ भने चाहिँ फाउन्डेसन।
स्पेसली चाहिँ नाइटमा चाहिँ स्किन केयर धेरै हुन्छ अरे, तपाईँको चाहिँ नाइट रुटिन के छ?
मेरो पनि सेम सेम नै छ। अब मेकअप वाइप गऱ्यो, अनि त्यसपछि फेरि टोनर अनि सेरम हुन्छ, अनि त्यसपछि नाइट क्रिम, अनि पानी चाहिँ धेरै खान्छु म, पानी अनि मल्टिभाइटामिन्स, फिस ओइलहरू चाहिँ मैले एड गरेको छु अहिले।
हजुर, भनेपछि स्किनमा कतिपय प्रब्लम्सहरू पनि आउँछ नि मान्छेको, तपाईँको स्किनमा चाहिँ कहिले प्रब्लम्सहरू यस्तो आयो कि आएन?
हजुर, किन नआउनु, यस्तो एडल्ट एक्ने आएर एउटा टाइममा मलाई 1-2 वर्ष नै लागेको थियो। सायद तपाईँले 2018मा रिलिज भएको मेरो झानाकुटी र ब्लाइन्ड रक्स हेर्नुभयो भने फेस चाहिँ भरि पिम्पल्स नै पिम्पल्स छ कि त्यतिखेर चाहिँ, अनि अलिकति समय पनि लाग्यो। त्यो फेरि कस्तो भएको थियो भने ब्लाइन्ड रक्स भन्ने मुभीको लागि चाहिँ मैले पिम्पल्स भन्दा पनि अलिकति नेचुरल देखियोस् भनेर त्यो मेकअप वाइप नगरिकन सुतेको कारणले गर्दाखेरि पनि हो कि, किनभने अलिकति हाम्रो सृष्टिको भूमिका निर्वाह गरेको थिएँ, मोटिभेसनल स्पिकर, उहाँको चाहिँ ब्लेमिसेस भएको कारणले गर्दाखेरि त्यो टेक्स्चर चाहिँ त्यस्तो देखियोस् भनेर पछि चाहिँ अब त्यो राम्रोसँग केयर नभएर एकदमै धेरै बढ्यो, अनि त्यो जानलाई मलाई 1-2 वर्ष नै लागेको थियो।
ला। अलिकति पारिश्रमिकको बारेमा पनि कुराकानी गर्न चाहन्छु, किनकि यो इन्डस्ट्रीमा चाहिँ पारिश्रमिकलाई लिएर धेरै कुराहरू हुन्छ। जस्तै त्यति नै हामीले मेहनत गर्छौँ, हिरोलाई दिने पारिश्रमिक र हिरोइनलाई दिने पारिश्रमिक कति धेरै डिफ्रेन्ट, अनि उहाँहरूले चाहिँ प्रचार प्रसारमा पनि कति खटाउनुहुन्छ भन्ने खालको क्वेसन्सहरू पनि हुन्छ।
हजुर हजुर।
तपाईँको पारिश्रमिक चाहिँ लगभग कति छ होला एउटा फिल्म बराबर?
मलाई चाहिँ कस्तो लाग्छ भने पछिल्लो समयमा चाहिँ एकदमै सम्मानजनक नै छ मेरो लागि चाहिँ। र जो मान्छेले मलाई नै चाहिएर आउनुहुन्छ उहाँले मैले भनेको पारिश्रमिक दिनुहुन्छ होइन।
अहिलेसम्म त्यस्तो नदिने भन्ने भएको छैन?
होइन, कतिपय अब नदिने भन्ने नेगोसिएसनमा त आउँछौँ। अब नेगोसिएसनमा पनि कस्तो हुन्छ भने कहिलेकाहीँ स्क्रिप्ट एकदमै राम्रो भएको खण्डमा ओहो यो पात्रको कथा त भन्नुपर्छ जस्तो लागेको बेलामा चाहिँ, अनि कहिलेकाहीँ अब नयाँ मेकरहरू हुनुभयो, उहाँहरू साँच्चीकै प्यासनेटली काम गर्न चाहनुहुन्छ, तर उहाँहरूले मलाई कन्भिन्स गर्न चाहिँ सक्नुपर्छ कि हामी यसरी प्रस्तुत गर्छौँ, हामीले टिममा टेक्निकल्ली यति साउन्ड बनाउँछौँ भनेर कन्भिन्स गरेको खण्डमा चाहिँ म चाहिँ मिडल ग्राउन्डमा ओर नभयो भने चाहिँ पर्सेन्टेजमा पनि काम गरेको छु। सो।
सो म आफूलाई चाहिँ अनि कति फिल्महरूमा कस्तो पनि भएको छ भने यदि सेन्ट्रल क्यारेक्टरमा म छु भने मैले मेरो को एक्टर मेलले लिएको भन्दा बढी पारिश्रमिक पनि लिएको छु।
जस्तै सुटिङको क्रममा एकदमै टाढा टाढा जानुपर्ने हुन्छ होइन, त्यो टाइममा चाहिँ आफ्नो फिटनेसलाई अनि त्यसपछि जुन तपाईँले रेगुलर रूपमा आफू राम्रो देखिनको लागि कति धेरै एक्टिभिटिजहरू गर्नुहुन्छ नि त, महिनौसम्म चाहिँ सुटिङमा टाढा बस्दाखेरि चाहिँ कसरी त्यो कुराहरू चाहिँ एडजस्ट हुन्छ?
पहिले अब आफूलाई चाहिने सप्लिमेन्ट्स चाहिँ लिएर गएको हुन्छ, तर सुटिङको थाहा नै हुँदैन कि बिहानदेखि बेलुकासम्म, कहिलेकाहीँ 24 घन्टासम्म पनि काम गर्नुपर्ने हुन्छ, 36 घन्टासम्म पनि काम गरेको रेकर्ड छ, तर त्यस्तो ब्रेक नगरिकन गरेको छ होइन।
ब्रेक नगरी?
त्यो कारणले गर्दाखेरि चाहिँ ठ्याक्क तपाईँको त्यो टाइमिङ मिलाउन चाहिँ सकिँदैन, तर पनि हामीले अरू केही नगरे पनि खानामा चाहिँ कन्ट्रोल गर्न सकिन्छ कि अब सुटिङकै किचन हुन्छ नि त, अगाडि नै भन्ने मलाई चाहिँ ब्रेकफास्टमा यो, लन्चमा चाहिँ यो गरिदिनुहोस् भनेर भन्यो भने चाहिँ ती कुराहरूमा चाहिँ म्यानेज हुन्छ। अनि ब्रेक भएको टाइममा अब जस्तो जुम्लामा मेरो पछिल्लो समयमा भएको थियो, वाकमा जान्थ्यौँ हामी धेरै।
भन्नाले अब कतिपय एक्ट्रेसहरूले पनि भन्नुभएको छ, जस्तै हिमाली एरियाहरूतिर चाहिँ सुट गर्दाखेरि एकदम स्किन बिग्रिएको यस्तो यस्तो कुराहरू पनि हुन्छ होइन। सो फिल्मलाई लिएर चाहिँ जस्तै तपाईँले कपाल काट्नु भएको छ, फिल्मकै रोलको लागि काट्नु भएको छ, अनि कतिपय कुराहरू चाहिँ फिल्मको लागि सेक्रिफाइस पनि गरिन्छ कि, भनेपछि तपाईँले फिल्मलाई कुन लेभलमा राख्नुहुन्छ आफ्नो लाइफको चाहिँ?
एकदमै महत्त्वपूर्ण, किनभने फिल्मले चाहिँ मलाई खुसी दिन्छ। यही चिजको लागि म अहिले बाँचेको छु जस्तो लाग्छ कि यही चिजको लागि भन्दा अलिकति धेरै होला होइन, तर पनि यो भनेको चाहिँ अब कस्तो भइसक्यो भने मेरो प्रोफेसन के हो यसपछि भन्ने नै केही पनि नै छैन।
डिग्री लिइसक्नु भएको छ होइन, एकदमै एजुकेटेड पर्सन हुनुहुन्छ तपाईँ, तर पनि यसपछि तपाईँले तपाईँको लाइफ नै देख्नु भएको छैन।
हजुर, देखेको हजुर, यो पछि के गर्ने, योभन्दा बाहेकको मैले केही पनि देखेको नै छैन कि।
एकदमै ब्लाइन्ड हुनुहुन्छ।
सो यसैमा नै 100% दिउँ, इमान्दार भएर काम गरौँ, अझै आफूले आफूलाई निखार्नलाई चाहिँ के गर्न सकिन्छ भनेर नै सोच्दाखेरि लाइफमा most of the time cinema नै सोचिरहेको हुन्छु।
ओके, अलिकति मायाको विषयमा कुराकानी गर्न चाहन्छु। तपाईँ त कहिले पनि तपाईँ कहिले मायामा हुनुहुन्छ कहिले हुनुहुन्न भन्ने कुरा त कहिले पनि कसैलाई पनि थाहा छैन होइन, कि त भगवान्लाई थाहा छ कि त तपाईँलाई थाहा छ, दुईजनालाई चाहिँ थाहा हुनुपर्छ।
मेरो नजिकको मान्छेहरूलाई पनि थाहा छ।
ओके, भनिसक्नु भएको छ तपाईँले केही थिए असफल प्रेमहरू, अब सङ्ख्यामा नभनौँ भन्ने हिसाबले कुरा गर्नुभएको थियो। सो माया असफल हुनलाई चाहिँ के के कुराले रोल खेल्दो रहेछ?
यसो कम्प्याटिबिलिटी भन्ने हुनुपर्दो रहेछ भन्ने चाहिँ लागेको मलाई, किनभने तपाईँ फरक परिवेशमा हुर्किनु भएको मान्छे हो, तपाईँको अपब्रिङ्गिङ फरक छ, म फरक परिवेशमा हुर्केको मान्छे हो, मेरो अपब्रिङ्गिङ फरक छ कि एउटा सर्टेन एजमा गएर हामी भेट्छौँ होइन, भेट्दाखेरि अगाडि चाहिँ सुरुवातको समयमा सबै राम्रो लाग्छ र अगाडि हामीले आफूलाई प्रेजेन्ट गर्दाखेरि पनि हामी आफ्नो राम्रो रूप मात्रै देखाउँछौँ, अनि अलिकति टाइम भइसकेपछि चाहिँ रियालिटी हिट गर्न थाल्छ कि, अनि ती सबै चिजलाई हामीले एक्सेप्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने हुन्छ। र त्यो दुईजना मान्छेले रिलेसन बनाउने हो नि त, त्यो दुईजना मान्छे एकजना मान्छे मात्रै असन्तुष्ट छ भने पनि त्यो रिलेसन अगाडि बढ्दैन, वर्क गर्दैन।
तपाईँलाई चाहिँ के लाग्छ, कस्तो खालको पर्सन तपाईँको लाइफमा आयो भने चाहिँ तपाईँको लाइफ इजी हुन्छ होला?
अहिलेको लागि चाहिँ मेरो पेसालाई बुझ्ने मान्छे हुनुपर्छ होइन। मेरो यदि मलाई बुझ्ने मान्छे, मेरो पेसालाई बुझ्ने मान्छे भयो भने मैले धेरै एक्सप्लेन गर्नु पर्दैन के। हिजो कि अस्ति भर्खर मलाई कसले भन्नुभएको मैले हेरेको थिएँ, बुझ्ने मान्छेले तपाईँले केही नबोले पनि बुझ्छ अरे होइन, अनि नबुझ्ने मान्छेले चाहिँ तपाईँले टाउको फुटाए पनि बुझ्दैन भनेर चाहिँ I think कसले भन्दै हुनुहुन्थ्यो, म उहाँलाई क्रेडिट दिन चाहन्छु यो चाहिँ।
हजुर, भनेपछि तपाईँको पेसालाई बुझिदिनु पर्यो।
हजुर,
त्यो भएपछि धेरै कुराहरू सहज हुन्छ।
सहज हुन्छ।
हजुर, भनेपछि तपाईँ अहिले अब रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईँले खुलाउनु भएको छैन, त्यो कुरालाई पनि हामी
पत्ता लगाउनुहोस्, तपाईँ मिडियाकर्मी हो।
रेस्पेक्ट गर्छौँ हामी त्यसलाई होइन। सो पत्ता लगाउनलाई जरुरी पनि छैन जस्तो लाग्छ, कति कुरा पर्सनल कुराहरू पनि हुन्छ जस्तो लाग्छ। सो तपाईँको लागि चाहिँ विवाह गर्ने एज कति हो?
विवाह गर्ने एज चाहिँ जब तपाईँ रेडी हुनुहुन्छ।
कहिले हुनुहुन्छ त तपाईँ
होइन, त्यो यस्तो अहिले चाहिँ म के कुरामा बिलिभ गर्छु भने late marriage is better than wrong marriage, bad marriage.
एकदमै
So कुनै बेलामा तपाईँले यस्तो मान्छे भेट्नु होला, तपाईँलाई राइट लाग्ला, तपाईँ त्यो रेस्पोन्सिबिलिटी लिनको लागि म रेडी छु भन्ने लाग्ला होइन, किनभने it comes with lots of responsibility के। म्यारिज भनेको तपाईँले एकजना मान्छेसँग मात्रै विवाह गर्ने होइन, उहाँको परिवारसँग, समाजसँग हो नि त। अनि धेरै कुराहरू जोडिएको हुन्छ। यो रेस्पोन्सिबिलिटीको लागि कति कुराहरू तपाईँले सेक्रिफाइस पनि गर्नुपर्ने हुनसक्छ क्या त्यो बेलामा। त्यो सबै चिजको लागि तपाईँ रेडी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने चाहिँ आफैलाई थाहा हुन जरुरी छ। त्यो रेडी भइसकेपछि चाहिँ ग्रिन सिग्नल।
ओके, भनेपछि तपाईँले कति मान्छेलाई भेट्नुभयो, डेट गर्नुभयो होइन, अनि त्यो टाइममा चाहिँ कुराहरू गर्दै जाँदाखेरि चाहिँ विवाहसम्म पनि कुराहरू पुग्थ्यो कि पुग्थेनन्?
हजुर,
हुन्छ नि अब लाइक हामी बिहा गर्नुपर्छ पछि भन्ने खालको त्यो हुन्थ्यो कि हुँदैन थियो?
पुगेको थियो।
के कुराले रोक्यो जस्तो लाग्छ?
होइन, विवाहसम्म पुगिसकेपछि त्यही त हो नि, अब परिवारहरू जोडिन्छ, अरू धेरै कुराहरू जोडिन्छ, अनि त्यसपछि एक्सपेक्टेसन बढ्न थाल्छ। अनि ती कुराहरू राख्दै गर्दाखेरि चाहिँ मैले अगाडि पनि भने सेक्रिफाइसेसहरू गर्नको लागि कुनै बेलामा म रेडी थिइनँ होला, कुनै कुनै बेलामा अर्को मान्छे रेडी हुनुहुन्थेन होला, ती सबै चिजहरू। सो दुवैजनाकै तर्फबाट चाहिँ सबै चिजहरू मिल्न जरुरी छ कि यसमा चाहिँ।
त्यो अलिकति मिलेन जस्तो लाग्छ।
हजुर।
अब कतिजनाले त आफ्नो राम्रो टाइम हुँदाखेरि पनि बिहा गरिहाल्नुहुन्छ होइन, सो उहाँहरूको कतिजनाको राम्रो पनि भइरहेछ भने कसैलाई चाहिँ टाइम लाग्छ होइन।
हजुर। हजुर।
सो मलाई चाहिँ एउटा कुरामा के डर लागिरहेछ भने नायिका बेनिसा हमालको एकदमै धेरै टाइम लिएर चाहिँ उहाँले चाहिँ 50 नै पुऱ्याउने त होइन, 50 एज नै पुग्ने त होइन भन्ने डर लागिरहेछ कि। सो तपाईँले कतिको स्योर गर्न सक्नुहुन्छ हामीलाई कि तपाईँ चाहिँ अब छिट्टै नै बिहा गर्नुहुन्छ अथवा यति एजसम्म बिहा गर्नुहुन्छ भन्ने के छ?
अनि होइन, मैले भनेको जस्तो मान्छे भेट्टायो भने त म एकदमै रेडी हो।
अनि यदि 50 इयर्ससम्म भेटाउनु भएन भने?
म एकदम म मेन्टल्ली चाहिँ बिहेको लागि रेडी नै हो।
ए अहिले चाहिँ?
तर बिहे गर्नको लागि मात्रै गर्ने होइन नि त। जस्तो अब आफ्नो समकालीन साथीहरूको बिहे भयो, परिवारबाट प्रेसर आइरहेछ भनेर मात्रै बिहे गर्ने होइन कि। अनि जब राइट मान्छे भेटिन्छ त्यो आफै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब कतिपय हजुर
र बिहे र जन्म मृत्युमा चाहिँ कसैको पनि त्यो के भन्छ हात हुँदैन भन्दा पनि कसैको हातमा हुँदैन।
हात हुँदैन। हजुर, भनेपछि कतिजनाले चिनाहरू पनि देखाउनुहुन्छ कि तपाईँले कहिल्यै जस्तै म मेरो चाहिँ कहिले बिहा हुन्छ होला अथवा राइट पर्सन कहिले भेट्छु होला भनेर कहिले चिनाहरू देखाउनु भएको छ?
राइट। हजुर हजुर। म चाहिँ देखाउँदिनँ। मेरो साथीहरूले पनि धेरै भन्छ किन देखाउँदैनौ, गर्दैनौ।
किन देखाउनुहुन्न?
मलाई चाहिँ कस्तो लाग्छ भने चिना देखाउँदाखेरि सर्टेन चिजहरू फ्युचरको कुराहरू भनिने गरिन्छ। So you are bringing your future to the present and you are ruining your present जस्तो लाग्छ क्या मलाई चाहिँ।
डर लाग्छ,
होला, डर पनि होला, तर मम्मीले चाहिँ देखाइसिन्छ अनि भन्छन् यो राइट टाइम थियो अरे तिम्रो, अब यो लाग गयो, अब यो राइट टाइम छ अरे भनेर भन्छन्।
काइन्ड अफ डर लाग्छ। ला गयो फुत्कियो।
त्यो चाहिँ मैले ममलाई नै छोडिदिएको छु।
जस्तै एउटा कुरा चाहिँ के छ भने नेपाली सोसाइटीमा चाहिँ फ्यामिली अनि रिलेटिभ्सहरूको प्रेसरमा चाहिँ विवाह हुन्छ क्या कतिजनाको।
हजुर।
सो तपाईँलाई पनि त्यस्तो खालको प्रेसर्सहरू चाहिँ पास्टमा कतिको आयो जस्तो लाग्छ?
आएको थियो एउटा टाइम त यस्तो थियो, अब जस्तो चितवनमा मेरो मम्मी ड्याडी दुवैजना चितवनमा नै होइसिन्छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अब दसैँ तिहारमा अगाडि जानु मन लाग्छ नि त, घरमा म ब्रेक लिन्छु आनन्दले बस्छु भनेको बेलामा चाहिँ एभ्री डे जस्तो रिलेटिभ आएर पनि त्यही कुरा भन्ने, अनि त्यसपछि फ्यामिली पनि अब चाहिँ बेला भयो है सोच्ने भनेर भन्दा ओहो म छिटो चाहिँ किन आएछु भने जस्तो चाहिँ फिल हुने सिचुएसन थियो।
ला कच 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 कच।
अब अहिले चाहिँ उहाँहरू एकदमै अन्डरस्ट्यान्डिङ हुनु।
अहिले चाहिँ उहाँहरूलाई भन्दा भन्दा झ्याउ लागिसक्यो।
अल्छी लागिसक्यो।
त्यस्तो सहनशीलता थियो तपाईँमा, सहनु भयो नि त।
सहे पनि सायद कति ठाउँमा मैले रिस देखाएँ पनि होला। अब आफ्नो परिवारलाई त देखाउन पाइयो नि त। अब यो कुराले मलाई नराम्रो लाग्छ भनेर कतिपय ठाउँमा मैले पनि पचाइदिइसकेँ, उहाँहरूले पनि पचाइदिइसक्नु भयो कि।
जस्तै नेपाली सोसाइटीमा चाहिँ लभ म्यारिज र एरेन्ज म्यारिज दुईवटा म्यारिज हुन्छ होइन, सो बाहिर त प्रायः लभ म्यारिज नै हुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर।
सो तपाईँलाई चाहिँ लभ म्यारिजको एउटा ब्युटी र एरेन्ज म्यारिजको एउटा ब्युटीमा चाहिँ के के लाग्छ त?
लभ म्यारेजमा तपाईँले धेरै कुराहरू थाहा पाउनु भइसकेको हुन्छ मान्छेको बारेमा। सो कति सहज हुनसक्छ, कति असहज हुनसक्छ भन्ने कुरा पहिल्यै थाहा हुन्छ, धेरै बुझ्नु पर्दैन। अब अरेन्ज म्यारेजमा पेरेन्ट्सहरूले पक्कै पनि पहिल्यै त्यो मान्छेको घर परिवार कस्तो छ, के छ, सबै हेरेर तयार पारिदिएको मान्छे हुन्छ।
सात पुस्ता अझ। हजुर।
सो त्यही नै होला।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले कुन म्यारिज गर्नुहुन्छ होला जस्तो लाग्छ? कहिलेकाहीँ पेरेन्ट्सले ल्याउनु भएको व्यक्ति पनि त राम्रो हुनसक्छ नि त होइन?
हजुर, पेरेन्ट्सले ल्याउनु भएको व्यक्तिहरू मैले बुझ्ने प्रयास गरेँ तर बुझ्न सकिनँ।
ला प्रयास चाहिँ गर्नुभयो। मम्मी ड्याडीले एरेन्ज म्यारिजमा कुरा गरिदिनु भयो, तपाईँले भेट्नु पनि भयो, बुझ्ने प्रयास पनि गर्नुभयो।
प्रयास चाहिँ होइन, यस्तो हुन्छ। हजुर। अरेन्ज म्यारेजमा भन्दा नि यस्तो खालको मान्छे छ, तिमीहरू भेट, उहाँहरूले भेट्ने भन्दाखेरि पनि कुरा गर, कहाँसम्म पुग्छ भन्ने कुराहरू त अवश्य पनि हुन्छ। त्यो मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ, उमेर पुगेको छोराछोरी सबैजनाको हुन्छ जस्तो लाग्छ कि त्यो सबैजनाले फेस गर्नुपर्छ।
भेट्नु पनि भयो, अरेन्ज म्यारिज गर्ने कि भन्ने सोचमा भेट्नु पनि भयो। के फन्नी कुरा के भयो?
फन्नी कुरा चाहिँ सुन्नुहोस् न, तपाईँलाई नै मन परेन भनेर भनिदिनुहोस् है भनेर भने मैले।
लौ न।
I was not ready. अनि मलाई अब उहाँलाई पनि नराम्रो नलागोस् भन्ने हिसाबले चाहिँ यसरी, किनभने अब मैले फेरि अब यो पोडकास्ट मेरो पेरेन्ट्ससम्म पुग्यो भने ए त्यस्तो पो भएको रहेछ भन्ने हुन्छ।
ठिकै छ, त्यो कुरालाई त उहाँहरूले इन्जोय गर्नुहुन्छ नि, त्यही भएर त बेनिसा हमाल आज यस्तो पपुलर हुनुभयो भन्ने खालको सोच्नुहुन्छ उहाँहरूले, माइन्ड गर्नुहुन्न।
हजुर। त्यो चाहिँ एउटामा चाहिँ म रेडी नै थिइनँ त्यतिखेर होइन।
सायद होइन, तपाईँको मम ड्याडले पनि कसरी एक्सेप्ट गर्नुभयो होला कि मेरो छोरी यस्तो राम्री छ, कसरी चाहिँ मन परेन यो मान्छेलाई, भाइ तिम्रो आँखा त ठिक छ भन्ने खालको क्वेसन गर्नु भएन होला जस्तो लाग्यो।
हजुर। हजुर। त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मैले उहाँहरूलाई नि छोडिदिएँ। उहाँहरू बिचमा कन्भर्सेसन।
एकदम रमाइलो इन्सिडेन्टहरू भएको रहेछ।
त्यस्तो धेरै इन्सिडेन्ट होइन, एउटा मात्रै इन्सिडेन्ट हो, त्यति मात्रै।
तपाईँले ट्राई त गर्नुभयो नि त, मम ड्याडले खोजिदिएको मान्छे।
हजुर, त्यो चाहिँ उहाँहरूको मन राख्नको लागि।
यस्तो मेरो दिदीको पनि भएको छ कि, अनि दिदीले पनि उहाँलाई तपाईँले भने जसरी नै भन्न लाउनु भएको रहेछ, तपाईँलाई नै मन परेन भनिदिनुहोस् न है भन्नुभएको रहेछ, उहाँले गएर बिचरा।
अनि फेरि उहाँको रिप्लाई चाहिँ मलाई त मन पर्यो थियो कि ल के भन्ने के भन्ने भयो।
ओके, एकदमै रमाइलो भयो आजको पोडकास्ट। र अब कुराकानी गर्छौँ सिटामोल चलचित्रको बारेमा।
Thank God finally म त यो विवाह लभको बारेमा पोडकास्ट हो कि भन्ने सोचिरहेको थिएँ।
ओके, चलचित्र सिटामोल चाँडै नै रिलिज हुँदैछ।
हजुर।
सो के लाग्छ तपाईँलाई, चलचित्र किन फरक छ अरू चलचित्रभन्दा जस्तो लाग्छ?
जुन विषय यसले उठाएको छ त्यो चाहिँ फरक छ। अनि एक्जिक्युसन हो, कहिलेकाहीँ सब्जेक्ट म्याटर एउटै भए पनि यसलाई कसरी एक्जिक्युट गरिएको छ भन्ने कुराले पनि फरक पार्छ। यो चाहिँ अब टिजरमा देखाइसक्नु भएको छ कि गाउँको एउटा कथा हो अनि सिटामोल नाम छ, त्यसलाई बिम्बको रूपमा पनि प्रयोग गरिएको छ यो फिल्ममा। र सबै थाहा पाउनको लागि चाहिँ श्रावण 23 गते नै कुर्नुपर्ने हुन्छ।
भरे सिटामोल भन्ने बित्तिकै अब उपचार नै भनौँ न, एउटा औषधिको नाम सिटामोल।
हजुर हजुर।
यो चलचित्रको नाम सिटामोल चाहिँ किन राखिएको हो भन्नाले कोही बिरामी हुन्छ कि त्यहाँ के छ अलिकति थोरै?
जसरी टिजरमा तपाईँहरूले हेर्नुभयो, भनिएको छ नि, जुम्लेलीलाई जीवनजल नै गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर भनेर।
वाउ।
सो यही थिमसँग नै रिलेट गरेर सिनेमा बनेको छ। साथसाथै मैले अगाडि पनि भने सिटामोललाई चाहिँ बिम्बको रूपमा पनि प्रयोग गरिएको छ कि सिनेमामा चाहिँ। अब धेरै कुरा खुलाउन मिल्दैन, एउटा द्वन्द्वकाल पछिको सिचुएसन कस्तो थियो नेपालमा भन्ने कुरा र त्यसले एउटा परिवारलाई, समाजलाई कसरी अफेक्ट गर्यो, अब स्पेसली भन्नुपर्दा परिवारमा कसरी अफेक्ट गर्यो र त्यो परिवारमा जस्तो सुकै सिचुएसन भए पनि आफ्नो मान्छेको साथ हुँदाखेरि कस्तो हुन्छ र आफ्नो मान्छेको साथ नहुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ देखाउन खोजिएको छ।
भनेपछि चलचित्र सिटामोलकै लागि तपाईँले कपाल पनि काट्नुभयो, राइट?
नो, चलचित्र सिटामोलको लागि चाहिँ काटेको होइन, यो चाहिँ मेरो रिसेन्ट मुभी ब्लू लाइट भन्ने गरेको थिएँ, त्यसको लागि चाहिँ काटेको हो।
हजुर हजुर हजुर। भनेपछि चलचित्र सिटामोलकै कुराकानी गरिरहेछौँ, तर तपाईँले अर्को
मैले पारिश्रमिक चाहिँ अलिकति काटेँ सिटामोलको लागि।
हजुर ठिक छ। तपाईँले चलचित्रको लागि कपाल काट्नुभयो होइन?
हजुर।
सो अब कपाल भन्ने बित्तिकै मान्छे कस्तो प्यारो हुन्छ नि त केटीहरूको लागि। सो यो कपाल काट्नुभन्दा अगाडि अलिकति मन चसक्क भयो कि भएन?
मलाई त्यस्तो मोह छैन, किनभने यो बढिहाल्ने चिज हो नि त। त्यो कारणले गर्दाखेरि धेरै सोच्दिनँ कि म कपाल भनेको त्यो आज काटेँ भनेपछि 2-3 महिनापछि यदि मैले राम्रो स्याहार गरेँ भने यो पलाइ नै हाल्छ भन्ने लाग्छ। त्यो भएर चाहिँ म धेरै त्यो कपालमा मैले धेरैजना मान्छे चाहिँ देखेको छु, इभन फिल्ममा पनि अरू मेरो को एक्टरले पनि कपाल काटिराख्दाखेरि चाहिँ ला माया लागेन भनेर त्यसरी भन्नुभएको थियो, भन्ने भएको थियो मेरो रियाक्सन।
हजुर। लाग्यो माया, फेरि पलाइहाल्छ नि।
पलाइहाल्छ। त्यस्तो धेरै उहाँहरूले सोधेको जस्तो जस्तो खालको उहाँहरूको रियाक्सन थियो, त्यो वेमा चाहिँ लागेन।
जस्तै कतिपय हिरोइनहरूले चाहिँ चलचित्रको लागि कपाल, हिरो हिरोइनहरूले चाहिँ चलचित्रको लागि कपाल मुन्डन गर्नुभएको पनि छ कि कहानीहरू।
हजुर हजुर।
सो तपाईँले चाहिँ चलचित्रको लागि कपाल मुन्डन गर्नु पर्यो भने रेडी हुनुहुन्छ कि हुनुहुन्न?
म गर्छु यदि डिमान्ड गर्छ भने, किनभने पेसा नै यही छ, यसैको लागि नै हामीले यत्रो मेहनत गरिरहेको छौँ होइन।
ओ my God.
कुनै बेलामा कुनै क्यारेक्टर यस्तो आउला जसले चाहिँ मेरो करियरमा एकदमै इम्प्याक्ट गर्ला कि भने त्यो क्यारेक्टरको लागि र जरुरी हुनु पर्यो र मलाई कन्भिन्स गराउन सक्नु पर्यो मेकरले चाहिँ यो सिचुएसनमा चाहिँ काट्नै पर्छ र यसको इम्प्याक्ट चाहिँ यो हुन्छ भनेर कन्भिन्स गराउनु भयो भने चाहिँ म चाहिँ रेडी छु।
ओके, जति फिल्म मेकर्सहरूले हेर्दै हुनुहुन्छ, यदि कपाल मुन्टन गर्ने यदि रोल छ भने चाहिँ बेनिसा दिदी चाहिँ रेडी हुनुहुन्छ। तपाईँले केही नसोचिकन अप्रोच गर्न सक्नुहुन्छ।
अनि फेरि अहिले त इजी पनि छ, इजी पनि छ, एक्सटेन्सन छ, विग छ, एकदम नेचुरल विगहरू छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो पनि छैन।
छ। ओके, चलचित्र सिटामोलकै तर्फ लाग्न चाहन्छु होइन।
हजुर।
चलचित्र सुटिङ गर्दाखेरि कतिको गाह्रो भयो अथवा कुन ठाउँमा सुटिङ गरिएको थियो, अलिकति सुटिङको बारेमा कुराकानी गरौँ न।
हामी सिन्धुलीमा सुटिङ गरेको थियौँ। सिन्धुलीको एउटा गाउँ थियो अनि त्यो गाउँ चाहिँ कस्तो ठ्याक्क हामी बसेको होटलबाट हाफ एन आवर जस्तोको डिस्टेन्समा थियो कि, तर हामी बसेको होटल साइडतिरको स्ट्रक्चर चाहिँ पुरै डिफ्रेन्ट थियो, एकदम सहर जस्तो फिल हुन्थ्यो। तर त्यहाँभित्र पुग्ने बित्तिकै त्यहाँको स्ट्रक्चर नै एकदमै डिफ्रेन्ट थियो कि।
हजुर।
अनि हामी पछि त्यो स्केड्युलमा चाहिँ म थिइनँ, रोल्पा पनि गयौँ भन्नुभएको थियो जस्तो लाग्यो है, म यो कुरामा चाहिँ कन्फर्म छैन। सो त्यही सिन्धुलीको एउटा गाउँ थियो, ठ्याक्क गाउँको नाम चाहिँ मैले बिर्सेँ।
हजुर, भनेपछि चलचित्रको सुटिङको दौरानमा चाहिँ के कस्तो स्ट्रगल्सहरू भयो, गाह्रो कतिको भयो, कसरी सुटिङ गर्नुभयो?
गाह्रो भनेको त त्यो जुन ठाउँमा हामीले काम गरेको थियौँ सहज नै थियो, 3-4वटा घर थियो अनि एउटा घर चाहिँ कोही नबस्ने घर भएको कारणले गर्दाखेरि चाहिँ हामी सुटिङ युनिटले नै लिएर त्यसलाई सफा गरेर भित्र इन्टेरियर डिजाइन गरेर सुटिङकै लागि प्रयोग गरेका।
Oh my God. जम्मा चारवटा घर थियो गाउँमा?
होइन, चारवटा जुन हामीले सुटिङ गर्ने वरपर चाहिँ चारवटा घर थियो। अनि त्यहाँ चाहिँ त्यो घरको मान्छेहरू चाहिँ एकदमै हेल्पफुल हुनुहुन्थ्यो, एकदम फ्रेन्डली बिहेभियर थियो।
ए हजुर।
त्यहाँ हामी जाँदाखेरि चाहिँ के चाहियो के चाहिएन भनेर सोधिराख्नुहुन्थ्यो।
हजुर।
उहाँहरूको कारणले गर्दाखेरि, त्यो गाउँको मान्छेको कारणले गर्दाखेरि चाहिँ एकदमै सहज बनाइदिनु भयो।
जस्तै खाजा खानेकुराहरू हुन्छ नि, त्यो गाउँकै खाजाहरू खानुभयो जस्तै मकै, भटमास।
हजुर। मोही, मकै, भटमास दिनुहुन्थ्यो उहाँहरूले।
हजुर।
अनि अलिकति चिसो समय पनि थियो त्यतिखेर, त्यो भएर चाहिँ हामी आगो तापेर बसेको सम्झना चाहिँ छ मलाई। आगो तापेर भित्र बस्थ्यौँ अनि त्यहाँ आमाले चाहिँ मोही दही लिएर आएर चाहिँ दिनुहुन्थ्यो।
अनि चलचित्र सिटामोलको सुटिङ हुँदै गर्दाखेरि चाहिँ कतिको दर्शकहरूले घेर्नुहुन्थ्यो त्यो सुटिङ स्पोटमा चाहिँ?
आउनुहुन्थ्यो, अलिअलि आउनुहुन्थ्यो।
हजुर।
त्यही गाउँको मान्छेहरू। अब धेरै समय सुटिङ भइसकेको थियो, ए भइ नै हाल्छ भन्ने भयो केही समयपछि चाहिँ, तर हेर्न चाहिँ आउनुहुन्थ्यो।
चलचित्रमा चाहिँ नायक सौगात मल्ल पनि हुनुहुन्छ होइन?
हजुर।
सो सौगात मल्ल यस्तो एक्टर हुनुहुन्छ कि जसको एक्टिङ हेरेर सबजना फिदा हुनुहुन्छ कि होइन?
हजुर।
उहाँसँग काम गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
मैले कति धेरै कुरा सिक्न पाइरहेको छु जस्तो हुन्छ। अनि अर्को चाहिँ मलाई ढुक्क पनि हुन्छ कि कतिखेर चाहिँ कति कति बेलामा चाहिँ कस्तो हुन्छ भने उहाँ आफ्नो मात्रै काम हेर्नु हुँदैन, आफ्नो को एक्टरले पनि कस्तो गरिरहेको छ भनेर पनि हेर्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ कति इमोसनहरू हामीले बिर्सिरहेको हुन्छ, ठ्याक्कै यही इमोसन होला भनेर सोच्न पनि पाइरहेको हुँदैन। त्यो बेलामा चाहिँ उहाँले आएर भनिदिनुहुन्छ कि यो क्यारेक्टरले चाहिँ यतिखेर यस्तो भएको छ अगाडि, त्यो भएर यसरी सोध्छ होला भन्दाखेरि त्यो चिजले पनि कति धेरै हेल्प हुन्छ कि। अनि जहिले पनि मेरो को एक्टरमा उहाँ हुनुहुन्छ भनेपछि चाहिँ एकदमै खुसी लाग्छ फर्स्ट थिङ चाहिँ। अनि अर्को ढुक्क पनि हुन्छु म।
हजुर, भनेपछि चलचित्र सिटामोलको सुटिङ रमाइलै भयो।
हजुर।
एउटा राम्रो गाउँमा गरेको थियो, त्यो गाउँको चाहिँ इन्भाइरोमेन्ट पनि राम्रो थियो, अब रिलिजको लागि तयार भएको छ होइन?
हजुर।
एट लास्ट के भन्न चाहनुहुन्छ चलचित्र सिटामोल हेर्ने सोचिराख्नु भएको दर्शक तथा अब नहेर्ने भनेर सोचिराख्नु भएको दर्शक, दुवै दर्शकहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ?
हजुर। सिटामोल त हेर्न जानुस् भन्छु, एकपटक हेर्नै पर्ने सिनेमा हो भनेर भन्छु है, किनभने यसले फरक महसुस पनि गराउँछ अनि फिल्म हेरिन्जेलसम्म तपाईँले इन्जोय पनि गर्नुहुन्छ। साथसाथै अब सौगात र मेरो जोडी 8 वर्षपछि झ्यानाकोटीपछि एकदमै मन पराइदिनु भएको हो, त्यसपछि आएको छ।
हजुर।
त्यो हाम्रो केमिस्ट्री हेर्नको लागि पनि त्यति मात्रै त इनफ हुँदैन, तर साँच्चीकै सिनेमा राम्रो बनेको छ, किनभने म आफैले पनि हेर्ने मौका पाएको थिएँ। त्यो भएर ढुक्क भएर हेर्नुभयो हुन्छ। तपाईँहरूले फिल्म हेर्दाखेरि एकदमै इन्जोय गर्नुहुन्छ र हामीले पनि त्यो फिल्मबाट फिल्म मेकर्स अनि त्यसपछि कलाकारहरूले पनि राम्रै तारिफ पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ।
चलचित्र झ्यानाकुटीको बारेमा अलिकति कुरा गर्न चाहन्छु।
हजुर।
चलचित्रमा तपाईँ अलिकति छुच्ची खालको क्यारेक्टरमा हुनुहुन्छ होइन झ्यानाकुटीमा?
हजुर, छुच्ची भनेको यस्तो हुन्छ कि सिचुएसनले छुच्चो बनाएको हो नि त। अब तपाईँलाई कसैले एकदमै झगडा गर्नुपर्ने सिचुएसन बनाइदिएको छ भने त तपाईँ रिटालिएट गर्नुहुन्छ नि, होइन? अनि छुच्चो हुनु र
छुच्चो बनाइएको।
बनाइएकोमा फरक पर्छ।
हजुर, भन्दाखेरि
स्वभावैले ऊ छुच्चो क्यारेक्टर चाहिँ होइन। यदि तपाईँले सबै सिनेमाहरू हेर्नुहुन्छ भने त्यो क्यारेक्टरलाई चाहिँ बाध्यताले गर्दाखेरि ऊ त्यो स्ट्रङ एक्सटेरियर राख्न ऊ बाध्य छ कि, तर उसको अरूसँगको सम्बन्ध हेर्नुभयो भने चाहिँ त्यो मान्छे कति काइन्ड छ भन्ने पनि देखिन्छ।
जस्तै बेनिशा हमाल त एउटा मान्छे हो नि त, उसँग त एउटै खालको मात्र व्यवहार हुन्छ नि त। तर तपाईँले चाहिँ फिल्ममा अलिकति सहरिया केटीको पनि रोल गर्नुभएको छ, अलिकति छुच्ची खालको केटीको रोल पनि गर्नुभएको छ, काइन्ड खालको पनि गर्नुभएको छ, गाउँले टाइपको केटीको रोल पनि गर्नुभएको छ, होइन? तपाईँलाई चाहिँ आफूले फिल्म हेर्दै गर्दाखेरि चाहिँ कुन रोल चाहिँ अलिक बढी सुहाए जस्तो लाग्छ?
म अलिकति धेरै मान्छेहरूसँग घुलमिल नहुने, अनि त्यसपछि आफ्नो सानो सर्कल भएको कारणले गर्दाखेरि, अनि त्यसपछि भोकाबुलरी पनि अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ त्यो धेरै बोल्ने क्यारेक्टर हुन्छ नि, त्यो क्यारेक्टर चाहिँ म राम्रो सुहाए जस्तो, किनभने त्यो मैले पर्सनल लाइफमा धेरै गर्नु नपाएको।
सुहाए जस्तो लाग्छ? गर्नुहुन्न।
फेरि गर्दिनँ भनेर भन्दाखेरि चाहिँ फेरि के रङ हुन्छ भने म आफ्नो परिवारसँग, आफूसँग, आफू क्लोज मान्छेहरूसँग, आफूलाई सहज लाग्ने मान्छेहरूसँग चाहिँ म एकदमै धेरै खुल्छु।
क्लोज भएको मान्छेसँग। भनेपछि बाहिर चाहिँ धेरै बोल्ने खालको नेचर चाहिँ तपाईँको छैन।
हजुर।
Okay, thank you so much भन्न चाहन्छु, हाम्रो पडकास्टमा आइदिनु भयो र चलचित्र सिटामोलको लागि all the best.
Thank you so much.
कपाल काट्नु भएको छ नयाँ चलचित्रको लागि, त्यो चलचित्रले नि एकदमै राम्रो व्यापार गरोस्। All the best.
Thank you so much, thank you so much. बोलाउनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि thank you so much.
Thank you so much.